Hi Sewa everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु। अनि आजको भिडियो के को बारेमा हजुरहरूले थाहा पाइसक्नुभयो, यो अलिक अगाडिकै भिडियो हो। आज म बनाउँदैछु ढेँडो र लोकल कुखुराको सुप। ढेँडो कसरी बनाउँछु त्यो रेसिपी पनि देखाउँछु, किनभने मलाई नै सुरुमा आउँदैन थियो, किनभने हाम्रो त बेसी हो नि त, कोदै हुँदैन थियो। अनि यता पाङमा आएरै बनाउन थालेको। अहिले पनि कस्तो थुकाइरहेछ, त्यो मिठो भएको थियो, हेर्दै गर्नुहोला।
यो र ढेँडो, ढेँडो मात्र नखाने अरे, भात पनि खानु हुने अरे अलिकति। आज ढेँडो
खालि यसको फोटो मात्रै खिचिन्छ। अनि अलिकति भात अलिकति ढिँडो खानुपर्छ नि त।
के अरे होइन, आज ढेँडो मात्र खाऊँ होला हौ मामा।
ढिँडो मात्रै खानु केही राम्रो।
ढेँडो खाने भनेर अनि सबैलाई लास्टमा चाहिँ भात चाहिने अरे, कामनी भात खानुपर्छ अरे। आप्पाले चाहिँ भन्नुभएको छैन, मामा पनि। मैले चाहिँ मामालाई जिस्काइदिइरहेको छु क्या, भात नखा मामा, आज ढेँडो मात्र हो, ढेँडो राम्रो हुन्छ भनेको छु। मामा भनिराख्नु भएको छ, दुई तिनचोटि भइसक्नु, अलिकति त भात पकाउनुपर्छ, छ्यास्सा पकाउन भन्दै हुनुहुन्छ।
भरे सुरुमा ढेँडो मात्रै दिनु न भन्छ। साह्रै मान्नुभयो भने मात्रै अनि भात।
ल यो चाहिँ हामी चाहिँ कुखुरा काटेपछि भुत्ला पनि छोड्दिनौँ, भुत्लाको पनि तिते वामी के भनेर बुझ्नुहुन्छ, बनाएर खान्छौँ। अनि खासमा चाहिँ ढेँडो मलाई नि मन पर्दैन, किनभने पहिला हाम्रो बेसीमा हो, कोदै हुँदैन थियो, नखाएर पनि होला सायद। अनि मैले भात पकाउने नै सोचेको थिएँ, तर म यसो विचार मात्र गर्दै थिएँ को कोलाई चाहिँ भात चाहिने रहेछ भनेर। त्यही हो,
भरे सबैलाई चाहिने रहेछ।
आप्पाले चाहिँ केही भन्नुभएको छैन, आप्पा भाइ। टमाटर यसरी पोलेर बनाएको अचार चाहिँ मिठो मिठो हुन्छ। ल आगोमा पकाएको लोकल कुखुराको सुप विथ ढेँडो एकदम मिठो हुन्छ, त्यही भएर पकाउँदैछु। आप्पा मामालाई चाहिँ सिटी लगाइदिन्छ नि, हामी चाहिँ नलगाइकन, किनभने अब अलिक हेल्दी खालको पकाउँछ नि त आप्पा मामाको लागि चाहिँ फाल्टै, कावनलाई फेरि सिटी लगाएको मन पर्दैन, त्यही भएर।
मैले चाहिँ कुखुराको सुप पकाइसकेँ। अब चाहिँ म पकाउन गइरहेको छु हाम्रो ढेँडो, हाम्रो नेसनल फुड होइन। अनि त्यसपछि फर्स्टमा चाहिँ पानी लगाउने, अनि पानी लगाइसकेपछि थोरै पिठो लगाएर मजाले घोल्ने, किनभने एकछिनमा पिठो हाल्दाखेरि नटाँसियोस् भनेर हो अगाडि पिठो हालेको चाहिँ। तर यसलाई के भन्छ थाहा भएन, हजुरलाई थाहा छ भने कमेन्ट गर्नुहोला। अनि त्यसपछि मजाले पानी उम्लिसकेपछि चाहिँ पिठो अलिअलि अलिअलि गर्दै हाल्दै यसरी मजाले चलाउँदै होइन, मलाई अलिक चलाउनु पनि पारा नआएको हो कि। अनि यो के भन्छ दाबिलो भन्छौँ नि हामी यो भाटाको, त्यो पनि अलिक ठुलो भयो क्या, भाइलाई बनाउनु लगाएको थियो, अलिक ठुलो भएर पनि हो अनि नआएको पनि हो होइन। अनि यसरी चलाउने मजाले त्यो पिठो गुलिने टाइपले गोल्ने के भन्छ त्यो मजाले सबैतिर त्यो पिठो घोलिने तरिकाले चलाउने। अनि त्यसपछि पकाउनु चाहिँ अलिक गाह्रै हुँदो रहेछ क्या यस्तो। अब तिन चुल्हा भयो भने ठ्याक्क अडिन्छ कि, अनि यसरी ढेँडो मस्काउनु पनि सजिलो हुन्छ। यसमा चाहिँ यता पल्ट्याक उता पल्ट्याक भइरहेको थियो, अनि त्यही पनि गर्दै थिएँ गर्दै थिएँ। अनि त्यसपछि एकछिनपछि हुन्छ नि त, अब मैले गरेको अप्ठ्यारो देखिराख्नु भएको थियो होला आप्पाले। अनि आप्पा योरी त्यसरी त होइन, यसरी पो मस्काउँथ्यौ देख्दाखेरि त भन्नुभयो। एकछिन मस्काइ पनि हेर्नुभयो, अनि पल्टाइराखेर जानुभयो, ए अप्ठ्यारो हुँदो रहेछ भनेर जानुभयो। देखेको जस्तो सजिलो त हुँदैन नि त। अनि यत्तिको भइसकेको थियो। अनि फेरि कति गाह्रो भइरहेको थियो यो खानु चाहिँ, मनपर्नेलाई चाहिँ एकदम मिठो, अनि हेल्थको उयोमा हेर्ने हो भने पनि यो एकदमै हेल्दी हुन्छ होइन। अनि एकदम अडिलो पनि हुन्छ। पहिला पहिलाको मान्छेहरू दह्रो हुनु अनि हेल्दी हुनुको रिजन पनि ढेँडो अनि आफ्नै गाउँघरको अर्ग्यानिक खाएर त हो नि होइन। अनि त्यही भएर यो चाहिँ एकदम मेहनत लाग्ने खालको खाना होइन। अनि कवन भाइ पनि आएर लु म गर्छु नि त भनेर गर्नु लगाउनु भएको, ए अप्ठ्यारै हुँदो रहेछ नि त भन्नु हुँदो रहेछ लास्टमा चाहिँ।
छोड्नुभन्दा नि मान्दैन, अब चाहिँ आयो क्या, आयो मजा लाग्यो अरे, आयो भयो, छोडिदिनुहुन्छ, पाकिसक्यो।
मजाले मस्काइसकेपछि चाहिँ लो फ्लेममा होइन 15-20 मिनट जति, त्यत्रो पनि पर्दैन, 10 मिनट जति राख्दिनँ। अनि हाम्रो ढेँडो रेडी हुन्छ खानाको लागि।
भयो होला।
धेर भात त पकाइन त मामा, हुन्छ? बिर्सी गएछु अघि भन्दै हुन्थ्यो, भन्नु त भात पनि अलिकति पकाउनु पर्छ।
भात पकायौ न? ए अनि मलाई त अनि कहाँ बितायो त त्यसो। त्यति खानुहुन्न होला।
अलिकति देऊ न।
म अनि खासमा त्यति साह्रो लाग्दैन नि त, भात पकाउँछै सोचिरहेको थिएँ मामाले अघिदेखि दुई तिनचोटि क्या भात पनि अलिकति पकाऊ है, च्यार्र पकाऊ है भात पनि भन्दै।
अप्पा र बुबुलाई चाहिँ
क्या बुबु ढेँडो स्पेसल कस्तो छ बुबु?
ओके, Nice nice
मामा ढेँडो मन पर्यो मामा?
मन पऱ्यो।
नाइस भन्नु, नाइस भन्नु त नाइस, यतै
ए नाइस भन्नु अरे मामा।
नाइस भन्दा के भन्नु?
नाइस भनेको गुड, राम्रो भनेको मिठो।
यता हेरेर नाइस भन्नु।
नाइस।
ए
अब त हाम्रो मामा पनि भिडियो फ्यामिलियर भइसक्नुभयो। आपालाई चाहिँ कस्तो लाग्यो, मिठो भएन कि के हो? अलिक मस्त
मलाई त मिठो भएर अनि खाउँ भनेर बनाएको गएको अनि।
ढेँडो मिठो छ? कावन कस्तो छ?
खै खाएको छैन।
खानुले छिटो धेरै खानु जान्नु क्या, मन परेन जस्तो छ ढेँडो त। भात चाहिने मान्छेलाई ढेँडो मिठो लाग्छ।
मैले पकाएको मिठो भयो।
ओ ल ल ल ठिक छ। खान्छु ल, कस्तो हुन्छ?
के को खुट्टा? सुँगुरको खुट्टा मिठो हुन्छ।
मिठै छ भन्नु त नि, त्यस्तो साह्रो मन पर्दैन नि त मलाई।
त्यसरी अचार राम्रो राम्रो ठुलो काट्नुपर्छ कि त्यत्रो यत्रो, अनि अचार जस्तो बनाएर राम्रो हुन्छ।
हात चाहिँ पहिला एउटा स्टोरी भन्छु साँच्चा क्या। अनि पहिला पहिला बिहे गर्दाखेरि चाहिँ जसको हात यस्तो खस्रा छ अनि काम गरेको हुन्छ अरे नि त, अनि त्यहाँदेखि माग्नु गएको थियो अरे नि, एउटा चाहिँ लास्टै अल्छिनी थियो अरे नि, ढेँडो खाएर हातै नधोइसकेको थियो अरे नि, उसलाई चाहिँ काम गर्ने खालको रहेछ भनेर बिहे गरेको अरे। लास्टमा त महा अल्छिनी परेको थियो अरे क्या।
I hope you enjoyed my video. Anyway, thanks for watching. Don't forget to subscribe my YouTube channel, Srijana Vlog. Bye bye.